यो चाहिँ के होला दिदी, यो बिया जस्तो छ, फर्सी हो?
यो फर्सीको बियाँ हो।
हजुर।
अनि यो चाहिँ हामीले यसरी सानो सानो प्याक बनाएर यसलाई सेल गरेर हुन्छौँ।
ए हजुर हजुर।
यो चाहिँ
यो चाहिँ के भुटेको हुन्छ या काँचै हुन्छ, यो के हुन्छ?
अलिक छोटो समयमा खानलाई दियो, काँचो नै हो होइन।
हजुर
अब त्यहाँ एकदमै ओरिजिनलै खोज्नुहुन्छ, त्यही भएर ल्याएर सुकाएर यसरी राखेको हामीले होइन।
हजुर।
यो फोकिसकेपछि यो बियाँ चाहिँ यस्तो हुन्छ, हेर्नु है, यस्तो हुन्छ।
ए भित्रको यो भन्दा नि भित्र यो।
हो, कसैले अब यस्तो रेडी नै खोज्नुहुन्छ होइन, अर्डर अनुसार काम गर्छौँ क्या हामी चाहिँ।
ए हजुर हजुर।
अनि यो बियाँ चाहिँ कस्तो हुन्छ भन्दा अब घरमा बस्ने होइन, कुत्रु कुत्रु फोकेर खानालाई उहाँहरूले चाहिँ यसरी फोक्न खोज्नुहुन्छ, त्यही भएर यो यसरी लानुहुन्छ अनि बसेर यसरी फोकेर यतिकै ओरिजिनल हुन्छ भनेर दिन पनि काटिने भयो नि त, अनि त्यसरी पनि लानुहुन्छ।
ए हजुर। यो कतिमा बिक्री हुन्छ दिदी यो?
यसको रेट चाहिँ यो यसको चाहिँ त्यति धेरै याद भएन होइन।
हजुर
यसको चाहिँ अब यहाँ 200 ग्रामको 300 भनेर छ। यो चाहिँ एकदमै अर्ग्यानिक हो यो है।
300। यो नेपालको बजारमा जहाँ पनि छ है अहिले फर्सी?
यो धेरै जसो बजारमा पाइन्छ, तर यसमा पनि धेरै बेनिफिट देखेको भएर मैले यहाँ यसलाई पनि मिक्स गरेको छु होइन। हामीले यसमा चाहिँ म्याग्नेसियम एकदम भरपुर रूपमा छ, अनि बच्चाको लागि चाहिने
ए हजुर। ए हामीले फर्सीको बिया भनेर कतिले त फ्याल्छन्, तर त्यो नफ्याल्दा राम्रो रहेछ है, प्रयोगमा आउने रहेछ है।
एकदमै प्रयोगमा आउँछ।
ओके, यहाँ सिस्नो पनि देख्न सक्छौँ हामीले।
यसरी
यो सिस्नोलाई पनि यसरी प्याकिङ गर्नुहुन्छ तपाईँले?
सिस्नोलाई पनि हामी यसलाई यता राखौँ है।
ए हजुर।
सिस्नोलाई पनि हामी यसरी सेल गरिराखेका छौँ। यो चाहिँ अब लेबलिङ गर्नुपर्छ।
सिस्नुको धुलो होइन त?
हजुर, यो चाहिँ यसमा केलाएर राखेको छौँ राम्रोसँग होइन।
ए
यो चाहिँ अब केलाउन नै बाँकी छ, यो केलाउने भनेर यसरी निकालेको यसलाई चाहिँ अलिक ठुल्ठुलो नै छ।
हजुर। ए
अब मान्छेले लगेर भद्रक बुद्रुक सबै मिक्स गरेर त्यो डाँठसाँठ सबै पेलेर एकदम धुलो पाउडरमा बेच्नुहुन्छ।
अँ
हामीले चाहिँ पात मुन्टा होइन कमलो चाहिँ लिएर यसरी लिफहरू हो यो तपाईँले देख्नु भएको चाहिँ।
ए हजुर। यो सबै हल्का डाँठहरू पनि छ यहाँ, कि सबै केलाउनुहुन्छ तपाईँले?
अनि अलिकति यसरी धुलो आउँछ। अलिकति यो डाँठ चाहिँ कस्तो भन्दा पातकै डाँठ भएर यसरी निस्केको के, जस्तै यहाँबाट त लिफ थियो नि त होइन, यो पातकै अलिकति डाँठहरू आउँछ। जस्तै यहाँबाट यता लिफ गयो, यो सुकेपछि त यो झऱ्यो नि त, त्यही भएर यो अलिकति यस्तो देखिएको मात्रै हो।
हजुर।
हामीले चाहिँ एकदमै यो खाना लायक, पहिला पहिला अब गाउँतिर आमाहरूले त मुन्टा मुन्टा टिपेर खानुहुन्थ्यो नि त होइन।
एकदम प्रयोगमा आउँथ्यो पहिला, अहिले अलिक कम गर्न थालियो।
हो हो, अब यसलाई चाहिँ हामीले मजाले मार्केटमा पुऱ्याउँदा राम्रोसँग यसलाई ड्राई गराउँदाखेरि भिटामिन डी पनि प्लस हुँदो रहेछ। अनि त्यो गुराँसको फुलमा पनि त्यस्तै नै हुन्छ भनेर मैले एकदम घाममा नै ड्राई गरेको छु।
ए
त्यही भएर यसलाई मजाले घाममा सुकाएर यो जुन लिफ जान्छ नि त्यो लिफको यस्तो डाँठहरू निकालेर हामीले राम्रोसँग केलाएर यसलाई चाहिँ सेल गर्छौँ।
हजुर हजुर।
यो चाहिँ केलाएर नै राखेको, एउटा पनि छैन डाँठ होइन, यस्तो छ।
ओके।
अनि यसलाई पाउडर नबनाएर एकदमै नेचुरल ह्यान्ड प्रोसेस भन्छ क्या यसलाई चाहिँ।
कसरी खाने यसलाई, यो कसरी पकाउने?
यसमा यो चाहिँ पहिला अलिक तातो पानीमा यसलाई फिट्ने जस्तै हो, नभए पकाउने त पहिलाको जस्तै गरेर पकाउने हामीले।
ए त्यस्तै गर्ने तरिकाले भाँडामा।
यो त अब नेपाली राष्ट्रिय खाना नै हो सिस्नो र ढिँडो भन्ने त होइन।
हजुर हजुर।
अनि त्यही भएर सबैलाई नै यो त प्रोसेस थाहा हुन्छ। तर यसको प्लस के भयो त भन्दा त्यो नेचुरल साँच्चीको हरियो खानुभन्दा पनि सुकाएर खाँदाखेरि चाहिँ भिटामिन डी चाहिँ एड भएको छ।
ए सनलाइटको भएको कारणले भिटामिन पनि पाइयो, भिटामिन डी।
हो हो, त्यसरी अनि सनलाइट त्यसरी नै प्रयोग गरेर गरेका छौँ हामीले। अनि यो पनि हामीसँग एकदमै अभाइलेबल नै छ, कसैलाई चाहियो भने सम्पर्क गर्नु होला यसमा।
हजुर। सिस्नुको धुलो पनि छ है त ल।
हजुर, सिस्नोको धुलो।